पाल्पाको तिनाँउ गाउँपालिकाको मस्याम गाउँका किसानहरू जिल्ला पशु सेवा कार्यालयको आर्थिक र प्राविधिक सहयोगमा व्यावसायिक बाख्रा पालन गरी मनग्ये आम्दानी लिन सफल भएका हुन्। परम्परागत स्वरूप र शैलीका खोरमा बाख्रा पाल्दै आएका किसानहरूले यतिखेर आधुनिक खोर निर्माण गरी उन्नत जातको बाख्रा पालन व्यवसाय सँगसँगै बाख्राको मलबाट अर्ग्यानिक तरकारी खेती समेत गर्न थालेका छन्। भौगोलिक हिसाबले विकट र भूबनौटको हिसाबले उत्पादन कम हुने जमिनमा बाख्राको मलको प्रयोग गरी व्यावसायिक तरकारी खेती समेत गर्न सफल भएका हुन्। व्यावसायिक रूपमा बाख्रा पालन गरेका किसानले वार्षिक 3 लाखभन्दा बढी आम्दानी समेत गर्ने गरेका छन्।
खासै भन्ने हो भने पहिला केही जात हुने थिएन। अहिले चाहिँ यो बाख्रा पालन गरेर बाख्रा पालनबाट धेरै आम्दानी पनि लिएका छौँ। अनि सागसब्जीहरू हामीले यही बाख्राको मल लाएर त्यही मलबाट उत्पादन गरिरहेका छौँ।
अन्य पशुभन्दा छिटो उत्पादन लिन सकिने र घरैबाट बिक्री गर्न सकिने भएकोले बाख्रा पालन व्यवसायीलाई प्रमुख व्यवसाय बनाएका किसानहरूले महिलालाई पनि सहभागी गराई उनीहरूलाई आर्थिक रूपमा सबल र सक्षम समेत बनाएका छन्। बाख्रा पालनबाट 3 लाख तथा तरकारी खेतीबाट वार्षिक 60,000 भन्दा बढी आम्दानी गर्ने गरेको किसानहरूको भनाइ छ। बजार समेत राम्रो भएका कारणले बाख्रा पालन गर्न सहज भएको किसानहरूको अनुभव छ।
गाई भैँसीको मल र बाख्राको मलमा जुन बिरुवा उम्रिँदै फरक तरिकाले, राम्रो तरिकाले के एउटा एकदमै हल्किएर ताजा अनि कवलो भएर उम्रेर आउँछ। अनि यो माटो पनि एकदमै के फस्किन्छ के।
मैले वर्षमा घर बसी बसी अधिकतम 4 लाखदेखि बेसी नै आम्दानी गराउँछु। अनि बाख्रा चाहिँ कुनै समयमा चाहिँ खसीहरू प्रशस्त मात्रामा हुन्छन्, त्यो समयमा राम्रै आम्दानी लिन सकिन्छ र राम्रै चलिरहेछ।
जिल्ला पशु सेवा कार्यालयको आर्थिक तथा प्राविधिक सहयोगका कारण पछिल्लो समय पाल्पा जिल्ला मासुको उत्पादनमा आत्मनिर्भर बनेको हो। जिल्लामा भएका किसानलाई पशुपालन र पशुको स्याहार तथा पशुको हेरचाहका लागि प्राविधिक र आर्थिक सहयोगले जिल्लामा पशुजन्य उत्पादनमा आत्मनिर्भर भएको जिल्ला पशु सेवा कार्यालय पाल्पाका प्राविधिक शेरबहादुर राणाको भनाइ छ।
यहाँको मुख्य पेसा व्यवसाय भनेकै बाख्रा पालन हो। यहाँको करिब करिब एउटा घरधुरी एउटा घरले कम्तीमा 40 वटासम्म बाख्रा पाल्नु भएको छ र जिल्ला पशु सेवा कार्यालयले यस पातल क्षेत्रमा समूह गठन बाख्रा ब्रिडर कृषक समूह भनेर हामीले समूह गठन गरेका छौँ।
व्यावसायिक रूपमा बाख्रा पालन गरेका किसानहरू अहिले बाख्रा पालन गर्ने पेसाबाट सन्तुष्ट देखिएका हुन्। सम्भावना भएमा र जाँगर चलाएमा यही देशमा केही गर्न सकिन्छ भन्ने उदाहरण बनेका छन् पाल्पाका बाख्रा पालक किसान। उनीहरूबाट सबैले सिक्न भने जरुरी छ। न्यूज 24 टेलिभिजनका लागि पाल्पाबाट टिभी जर्नलिस्ट सुमन कार्कीको रिपोर्ट।